रुखहरू यसो रुखको कुना काप्चामा हामी बस्थ्यौँ। त्यो पहिला पहिलाको अब स्कुलहरू हुँदाखेरिको त्यो याद आयो क्या।
र रियल शिवले एउटा पार्वतीको गीत गाउन भन त्यो भनेर मैले खासै।
चिनेको त थिएन।
ओके, यहाँ बसिनु भयो हो।
हजुर हजुर।
जुन डान्सिङ पार्ट चाहिँ हाम्रो सिधिसक्यो, अब हाम्रो एक्टिङ पार्टहरू बाँकी छ। जस्तै फिलिङ्समा केटीले झ्याममा हान्यो, झ्याममा हानेपछि फेरि उतातिर लाग्यो।
पार्वती ओ ओ पार्वती आऊ छेउमा बसन, चोखो माया गाँसन।
फकाउनु जाँदाखेरि एकजना जान्छ नि त फकाउन, तर केटीले 10-15 जना हेरिरहेको हुन्छ क्या, कसलाई छुन्छ होला, कसलाई छुन्छ, त्यस्तो माहौल छ क्या अहिले। प्रिय बहिनी तिमी एकचोटि हाँस, तिमी हाँस्यो भने भित्रको गिजा पनि देख्छ। प्रिय बहिनी ल रिसाएको तिमी नरिसाउ न, हेर त मेरो मुख हेर त, कहाँ छ भगवान्, झारिदिनु न हौ।
त्यतातिर।
www.majjakotv.com रमाइलो छ।
नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई। मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँ अनि तपाईँको साथमा अनिल पङ्गेनी छु। र आज हामी गोदावरीमा छौँ। गोदावरीमा चाहिँ यहाँ एकजना व्यक्ति जो डान्समा बवाल हुनुहुन्छ, एक्टिङमा बवाल हुनुहुन्छ, क्यारिकेचरमा बवाल हुनुहुन्छ, उहाँ चाहिँ गोदावरीमा पार्वती खोज्दै हिँड्नु भएको छ। उहाँलाई हामीले अहिले भेटाएका छौँ। रबिन भुजेल हुनुहुन्छ। स्वागत छ तपाईँलाई, यता आउनुहोस् त।
Thank you so much. मजाको टिभीलाई पनि धेरै धेरै धन्यवाद। हजुर यत्रो टाढाबाट आइदिनु भयो, खुसी लागेको छ एकदम।
पार्वती भेटाउनु भयो?
पार्वती त भेटाउनु त भेटाएँ, तर
अरूले नै लगाइदिनु भयो कि?
अब हुनसक्छ कि सक्दैन त्यो चाहिँ अलिकति कन्फ्युज भएछ।
ओके, यो के को सुटिङ भइरहेको छ आज? सुटिङमा हुनुहुन्छ तपाईँ होइन? तपाईँको दोस्रो म्युजिक भिडियो?
हजुर, हाम्रो पहिलो म्युजिक चाहिँ विकास सुवेदीले गर्नुभएको, उहाँको चाहिँ अहिले एडिटिङ चल्दैछ।
ए ओके,
हजुर, अनि यो चाहिँ हाम्रो दोस्रो हाम्रो शिव हाम्रो सरको म्युजिक भिडियो। र यो जग्गा झन् फर्स्ट टाइम हो म आएको, एकदम मलाई एकदम खुसी लागेको छ, एकदम एकदम ह्याप्पी मुड लागिरहेछ र हामी गर्दैछौँ पनि राम्रो, एकदम रमाइलो, एकदम शीतल।
ए ओके। कस्तो मुड आइरहेछ अहिले चाहिँ यहाँ आएपछि? यहाँ त डेटिङ गर्न आउँछ नि प्रायः।
यहाँ त यस्तो लाग्यो कि बाहिर चाहिँ काम गर्ने पुरा वर्क गर्ने होइन, अनि सासले चाहिँ यहाँ आउने क्या, किनकि अक्सिजनै अक्सिजन छ हेर्नु न यहाँ। त्यस्तो लाग्यो कि यो त।
भनेपछि अब काठमाडौँमा धुला धुवा धुलो यताउता होइन टन्न, अब यहाँ चाहिँ अक्सिजन भरेर गइन्छ।
यहाँ चाहिँ एकदम रिल्याक्स, एकदम अक्सिजन भएर जान्छ 2-3 महिनाको।
अब यहाँ होइन, अब अघि मैले जोडेँ होइन, डेटिङको लागि आउने हुन्छ हुन्छ। यहाँ आइसकेपछि कुनै नोस्टाल्जिक फिल भयो त्यो पहिलाको क्षणहरू अथवा चाहिँ त्यो कुराहरू?
एकदम यहाँ चाहिँ त्यो दिनहरू पनि याद आयो क्या, सानो सानो बेला हुँदा हामी यस्तो रुखहरू यसो रुखको कुना काप्चामा हामी बस्थ्यौँ। त्यो पहिला पहिलाको अब स्कुलहरू हुँदाखेरिको त्यो याद आयो क्या, त्यो एकदम मेमोरीहरू पनि रहेछ यहाँ, एकदम खुसी लाग्यो मलाई। अनि
गर्लफ्रेन्डलाई याद कति गर्नुभयो?
गर्लफ्रेन्डलाई अब याद गर्ने समय पनि छैन र गर्लफ्रेन्ड पनि अब छैन नै भन्नु पऱ्यो।
ओके, गइसकेकालाई? अहिले त छैन नि, गइसकेकालाई?
अब त्यही हो, गइसकेकोलाई चाहिँ अब के भन्छु, राम्ररी बस्नु, अनि पछि
पछि भेटौँला। अनि यो गीत अब कसरी जोडिनु भयो यहाँ चाहिँ यो उसको लागि, म्युजिक भिडियोको लागि?
यस्तो हो, हाम्रो शिव सरले चाहिँ मलाई फोन गर्नुभयो अनि यस्तो यस्तो छ गीत भाइ अब गरौँ, अब तिम्रो मैले देखेको छु होइन, अब यो गानाको म्याचमा तिम्रो देखेको छु, एकचोटि जस गर्नु पऱ्यो भनेर मलाई उहाँले गाना पनि दिनुभयो। मैले सुनेँ, मलाई राम्रो लाग्यो, एकदम राम्रो लाग्यो। अनि ल गरौँ त फिक्स भयो। उहाँ पनि अब बाहिर जानु हुँदो रहेछ होइन, अब छिटो छिटो गरिहालौँ भनेर अनि हामी चाहिँ जस यो 2 दिन 4 दिनको भित्रमै हामी यहाँ आइपुग्यौँ।
ए ओके, उहाँ बाहिर जाँदै हुनुहुन्छ भनेपछि उहाँ पनि बिजी हुनुहुन्छ। यो बिजी क्रममा चाहिँ शिवजीलाई हामी फ्रेममा पनि राख्छौँ, आइदिनुहोस् त।
बिजी एकदम। हजुर
अब यो यस गीतका
नमस्ते।
नमस्ते मजाको टिभी युनिट सबैजनालाई म एकदमै नमस्ते अथवा धन्यवाद दिन चाहन्छु।
निर्माणकर्ता हुनुहुन्छ। अनि
आज एकदमै मैले मनले चाहेको भाइ होइन, भाइ म्युजिक भिडियो म्युजिक फिल्ममा नयाँ नयाँ नै हुनुहुन्छ। उहाँको जुन प्रतिभा छ त्यो चाहिँ अब उहाँले धेरै पर्फर्म गर्नुभएको छ, हरेक ठाउँमा हामीले देखिरहेका छौँ। तर म्युजिक भिडियोमा चाहिँ अलिक कम कमै भर्खर भर्खर लाग्दै हुनुहुन्छ। बुगी बुगी उगीको टप हो होइन भाइ, एकदमै मलाई चित्त बुझ्ने र अलिकति यो मेरो गीत चाहिँ फेरि अलिक फनी टाइपको, अलिक रमाइलो टाइपको र यसो हेर्दाखेरि फेसले पनि पक्कै मेरो गीतलाई म्याच गर्छ कि भन्ने एउटा सोच पनि भयो
हजुर
ओके, उहाँ फनी हुनुहुन्छ।
क्या एकदमै। अनि त्यो कारणले गर्दाखेरि अब अलिकति डान्समा पनि अलिकति क्रिएटिभ टाइपको होइन, अलिकति
उहाँ त फुल प्याकेज पनि हुन्छ, एक्टिङ पनि छ होइन, क्यारिकेचरको उसबाट पनि चर्चामा आउनु भएको, भाइरल हुनुभएको हो नि त एकचोटि त होइन, बुगी बुगीमा आउनुभन्दा पनि पहिल्यै होइन।
मल्टी ट्यालेन्ट। ओहो एकदम त्यो बुगी उगी आउनुभन्दा अगाडि नै भाइरल हुनुहुन्थ्यो भाइ वास्तवमा।
अनि बुगी बुगीले त
त्यसले गर्दाखेरि अब झन् बुगी उगीले गर्दाखेरि भाइलाई त एकदमै अब यतिखेर त नेपालमा भेट्न पनि गाह्रो गाह्रो होइन। मैले धेरैचोटि रिक्वेस्ट गरेर टाइम निकै म्यानेज गरेर भाइले विशेष गरेर भाइ अहिले सुटिङमै व्यस्त के फिल्मको पनि गर्दै हुनुहुँदो रहेछ। अनि मैले चाहिँ एकदम टाइम म्यानेज भनौँ न मागेर भाइले चाहिँ आजको सुटिङ चाहिँ यो सुटिङ चाहिँ एकदमै त्यो चाहिँ कसरी मिलाएर होइन उतातिरको मिलाएर टाइम दिनुभएको छ, त्यसको लागि म एकदमै भाइलाई धन्यवाद
उताको पज गरेर, thank you,
ओके, काम पजै गरेर आइयो
दिनु।
पजै गरेर।
पार्वती खोज्नु। अनि शिवजी त यहीँ हुनुहुन्छ त फेरि, तपाईँ खोज्दै हुनुहुन्छ पार्वती फेरि।
उहाँ सस्पेन्समा हुनुहुन्छ, सस्पेन्समा। त्यो भिडियो हेरेपछि अनि थाहा हुन्छ।
त्यो हेरेपछि एकदमै थाहा हुन्छ रियल शिवको के छ भन्ने कुरा चाहिँ हेरिसके पछाडि।
को एकचोटि हजुरहरूले भिडियो हेरेपछि नै हजुरहरूले एकदम स्पष्ट थाहा हुन्छ र रमाइलो पनि छ यसमा होइन। अनि एक त फेरि हामीहरू अब अनुमा दाईको एकदम सङ पहिला पनि एकदम राम्रो राम्रो दिइसक्नु भएछ। अब यो नयाँ सङ र म एउटा नयाँ आर्टिस्ट भएर जस गर्दैछु। अनि एकदम मलाई चाहिँ होप छ यो चाहिँ तपाईँहरूले एकदम मन पराइदिनुहुन्छ भनेर, किन पहिला पनि मलाई मन पराइ नै दिनुभएको, बुगीमा त फोसक हजुरहरूले नै ल्याउनु भएको, यो भिडियोलाई पनि हजुरहरूले एकदम माथि तक लग्नुहुन्छ भने मलाई
हो एकदमै
टप वानसम्मै लानुहुन्छ।
धेरै आशा छ।
एकदमै एकदमै।
यो गीत चाहिँ शिवजीलाई मैले सोध्न चाहेँ होइन, अब गीतमा कस्तो किसिमको कुराहरू राखिएको छ, कस्तो बनाएको छ गीत चाहिँ, कस्तो प्रकारको?
यो खास त अब अलिकति रमाइलो टाइपको होइन, अब त्यही त हो नि, अब माया प्रीतिकै विशेष गरेर त गीतहरू त हुन्छ, तर अलिकति डान्सिङ प्याटर्नको गीत छ है।
उहाँ भइसकेपछि त फेरि
डान्सिङ बेसको गीत भएकोले गर्दाखेरि पनि भाइलाई रोजेको एउटा कुरा र त्यो अलिकति रमाइलो रोमान्टिक भएकोले गर्दाखेरि पनि भाइलाई एकदम म्याच गर्छ भनेर मैले एकदमै माइन्डमै भाइको अनुहार झलझली मैले देखिरहेको थिएँ होइन, भाइलाई नै। अनि मैले चाहिँ एउटा चुज गरेँ र यो गीतमा त्यस्तो ओभर छैन होइन, खालि एउटा रमाइलो रमाइलो शब्दहरू मात्रै।
रमाइलो र रोमान्टिक छ।
पार्वतीको एउटा टाइटल चाहिँ पार्वती बनाएको छु टाइटल, अलिकति दर्शकहरूले क्याच गर्न सजिलो होस् भनेर एउटा कति गीतहरूमा प्रायः मान्छेको नामै तोकेर पनि राखेको हुन्छ नि, तर त्यो अब नाम चाहिँ त्यो समयको बस मिल्न गएको हो होइन, तर त्यो चाहिँ एउटा कल्पनामा त्यो गरे हो। र पार्वती चाहिँ मैले खास चाहिँ कस्तो भन्दाखेरि म आफै एउटा शिव पनि हो र रियल शिवले एउटा पार्वतीको गीत गाउन भने त्यो भनेर मैले खास चाहिँ क्रिएट गरेँ हो यो गीतलाई चाहिँ।
आफ्नो आफ्नो ढिटो पावर। के यो नाममै पुराना यादहरू भएर पनि हो कि यो अब उसमा पनि आइएको छ यहाँ चाहिँ
होइन होइन त्यस्तो होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यो चाहिँ एउटा काल्पनिक हो होइन, कल्पनामा एउटा क्रिएट गरेको गीत हो।
मेल खान गएमा चाहिँ समय
सबै मात्रै हुनेछ
उहाँको जीवनमा केही मेल खायो यो स्टोरीले अथवा यो गीतले चाहिँ केही कुराहरू कतै कतै?
होइन, यो स्टोरीमा चाहिँ मेल खायो भन्दा नि अब पहिला पहिला त्यस्तो भइहाल्थ्यो नि त अब।
होइन, मेल खाएको हो भने चाहिँ भाइलाई भाइ नै शिव चाहिँ वास्तविक शिव चाहिँ भाइ नै रहेछ।
होइन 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 होइन, यो यस्तो भइरहन्छ जीवनमा सबैलाई।
उहाँलाई अब तपाईँले भन्नुभयो रमाइलो खालको, रोमान्टिक खालको होइन, उहाँलाई लिँदाखेरिको उसमा चाहिँ होइन रमाइलो त हामीले देखिरहेका थियौँ उहाँलाई चाहिँ होइन, कतिको रोमान्टिक पाउनुभयो?
होइन, अब मैले त धेरै भाइको चाहिँ अब युट्युबमा हरेक फेसबुकहरूमा चाहिँ अब एकदमै भाइरल हेरिरहेको होइन, भाइरल भइरहेको अवस्था हो। र त्यतिको जति रमाइलो थियो नि यहाँ त अब गीत पनि अब त्यस्तै त्यस्तै टाइपको छ होइन। र भाइले चाहिँ एकदमै आफूमा यहाँ जति दिनुपर्ने हो नि त्यो भाइले दिइराख्नु भएको छ। म एकदमै खुसी छु भाइलाई चाहिँ म एकदमै भित्रै हृदयदेखि धन्यवाद। प्लस अब भाइलाई मनपर्ने भन्ने चिज त म पहिलेदेखि नै भाइको एकदमै फ्यान पनि हो होइन। भाइले पक्कै पनि अब इन्डिङ त भइसकेको छैन हाम्रो, आधी उधी लगभग भयो होइन भाइ, इन्डिङसम्ममा हेरौँ अझै पनि कस्तो हुन्छ।
यो गीतमा अरू को कसको पार्टहरू छ? जस्तै उहाँ त हुनुभयो होइन एक्टर ग्रुपमा चाहिँ, एक्ट्रेस ग्रुपमा।
एकजना सानो नानीलाई हामीले यसमा चाहिँ इन्ट्री गराएको छौँ यसपालि होइन। एलिशा राई भन्ने नानी सानो बच्चा, उसको डान्स र त्यो नानीको अलिकता ऊ पनि छ, त्यसले गर्दाखेरि नयाँ इन्ट्री गरेका छौँ हामीले होइन।
ए ओके,
केही हुन्छ कि भन्ने एउटा ऊ छ हाम्रो होइन। एलिशा राई हो, अब सायद अब एलिशा राई नाम चेन्ज हुन्छ होला, किनभने एलिशा राई भन्दा अब अर्को एलिशा राई पनि छ होइन।
हाम्रो
हाम्रो
हाम्रो नानी
सानो एलिशा राई के छ, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
कस्तो भइरहेछ अहिले सुटिङ?
धेरै राम्रो।
राम्रो भइरहेछ।
हजुर।
तपाईँको अब जस्तै उहाँसँग काम गर्दाखेरि पहिला चिन्नु भएको थियो उहाँलाई, के थियो?
चिनेको त थिएन।
ओके, यहाँ अब चिन्नुभयो हो।
हजुर हजुर।
कस्तो लाग्यो उहाँको चाहिँ, उहाँसँग काम गर्नुभएको छ, उहाँ शिवजीसँग काम गर्नुभएको छ,
धेरै राम्रो, मतलब धेरै राम्रो भइरहेछ फिलिङ
के कुरा चाहिँ यहाँ राम्रो लाग्यो, के कुराले रमाइलो लाग्यो,
सबै।
के कस्तो खालको रोल छ भन्नुभयो उहाँको चाहिँ?
डान्सको पार्ट हो होइन, डान्समा र अलिकता चाहिँ बिचमा
मेरो आफ्नै अब हुन्छ नि सानो घरमा बहिनी हुन्छ नि, जस्तै हाम्रो
ए
त्यो टाइपको
अनि पार्वती चाहिँ को राख्नु भएको छ यहाँ?
पार्वती हाम्रो एकजना बहिनी
पार्वती पनि कता जानुभयो?
पार्वती एकदमै व्यस्त हुनुहुँदो रहेछ होइन मेकअपमा। पार्वती
फेरि धेरै शिवजीहरू भयो क्या यहाँ चाहिँ, यहाँ शिवजीहरू टन्नै हुनुहुन्छ फेरि होइन, पार्वती एकजना।
त्यो पनि हुनसक्छ, मेकअपमा अलिक व्यस्त हुनुहुँदो रहेछ उहाँ चाहिँ। पार्वती, खास पार्वती उहाँ हो। नानी चाहिँ अब बिचमा अलिकति नयाँ पनि भएको र उसको चाहिँ प्रतिभा भएकोले गर्दाखेरि इन्ट्री गरौँ न, केही गर्छ कि भोलि होइन भन्ने हिसाबले पनि दर्शकहरूले पनि यसलाई चाहिँ अब भोलि गीत आइसकेपछि पक्कै पनि मूल्याङ्कन गर्नुहुन्छ भन्ने पनि आशा गरेको छु मैले।
यो अब कति पार्ट सकियो, कति बाँकी छ, के छ होला?
हामी के छ भाइ?
अब हाम्रो जुन डान्सिङ पार्ट चाहिँ हाम्रो सिधिसक्यो, अब हाम्रो एक्टिङ पार्टहरू बाँकी छ।
एक्टिङ भन्नाले कस्तो डायलग्सहरू नै छ कि के छ कि?
डाइलेक्ट भन्नाले पनि त्यो लिरिक्समा हामी खेल्ने छौँ नि, जस्तै फिलिङ्समा केटीले झ्याममा हान्यो, झ्याममा हानेपछि फेरि उतातिर लाग्यो।
ए डरै लाग्दो रहेछ।
त्यस्तो होइन, त्यस्तो चाहिँ अब बाँकी छ अझै।
होइन,
र हाम्रो लास्टको क्लाइम्याक्स पनि बाँकी छ, त्यो चाहिँ
ओके,
त्यो त एकदमै त्यो सस्पेन्स हो, त्यो भन्न मिलेन।
एकदम सस्पेन्समा छ।
भन्न मिल्ने कुराहरू के के छ? केही लिरिक्सहरू केही गुनगुनाउन सक्छौँ भने अहिले?
सुरुमा चाहिँ अब स्टार्टिङ चाहिँ अब पार्वतीलाई अलिकति सम्बोधन गरेर होइन, पार्वती ओ ओ पार्वती आऊ छेउमा बसन, चोखो माया गाँसन, जहिले तैँले रिसाउँछौ कहिलेकाहीँ त हाँसन, यो टाइपको चाहिँ त्यो जहिले रिसाउने, अब त्यो एउटा चाहिँ केटाले केटी चाहिँ अब हुन्छ नि भर्खर लप पर्दाखेरि रिसाउने जस्तो पनि गर्ने होइन, त्यो टाइपको छ।
पकाउनु पर्ने छ।
त्यसलाई चाहिँ एउटा फकाउने हिसाबले भाइले फकाइसक्नु भएको छ।
ओके, कतिको सजिलो हुँदो रहेछ पकाउनलाई
आया फकाउनु धेरै गाह्रो हुन्छ नि अहिले झन्, अहिले चाहिँ पहिला त सजिलो हुन्थ्यो, अब अहिले चाहिँ एकदम गाह्रो छ क्या।
अहिले? किन
अहिले किन भन्दाखेरि चाहिँ हामी जस्तै फकाउनु जाँदाखेरि एकजना जान्छ नि त फकाउन, तर केटीले 10-15 जना हेरिरहेको हुन्छ क्या, कसलाई चुम्छ होला कसलाई चुम्छ, त्यस्तो माहौल छ क्या अहिले, त्यही भएर अनि गाह्रो छ।
तपाईँको स्टोरीमा त पहिला पुरानो यादहरू धेरै नै छन् जस्तो छ, यो फकाउन फकाउन हैरानै भएको।
एकदमै एकदमै पक्कै पनि।
दाइको केही छ यस्तो स्टोरी?
मेरो त खासै त्यस्तो केही छैन। म त एउटा गीत अब गीत गाउँछु होइन, गीत गाउँदा अब लेख्न पनि म आफैले पनि लेखेको हो, म सबै प्रायः आफ्नै गीतहरू आफैले लेखेको छु। त्यसमा चाहिँ एउटा कल्पना मान्छेको अरूको देखेर पनि हुन्छ नि होइन, देखा हुन्छ, अब त्यत्तिकै पनि एउटा सोचिन्छ नि यस्तो चाहिँ हुन्छ होला मान्छेको, त्यो यस्तो गर्दाखेरि यसलाई चाहिँ यो टाइपको चाहिँ लेख्दाखेरि कस्तो हुन्थ्यो होला भन्ने एउटा चाहिँ एउटा भनौँ न माइन्डले चाहिँ एउटा सोचेर मात्रै ऊ हो, त्यस्तो खासै त्यो घटनाहरू त्यस्तो केही पनि छैन।
ओके, अब बिजी पनि हुन्छ तपाईँ होइन, आजको अब टाइम निकालेर आउनु भएको छ। अब कता कता के के हुँदैछ, यो लेटेस्ट अपडेटहरू के के भइरहेछ, अब दर्शक श्रोताहरूले खोजिरहनु भएको छ कि तपाईँलाई?
लेटेस्ट हजुर, त्यो हाम्रो ब्ल्याक इयर भन्ने मुभी सुटिङ भइरहेछ, अब क्लाइम्याक्स बाँकी छ।
मुभी पनि गर्दै हुनुहुन्छ फेरि,
अनि त्यो क्लाइम्याक्स चाहिँ अहिले क्लाइम्याक्स चाहिँ होल्ड गरेर यहाँको क्लाइम्याक्स चाहिँ खतम गरौँ पहिला होइन।
धेरै क्लाइमेक्स नै बाँकी रहेछ अहिले चाहिँ।
अनि त्यही भएर अब दाइ पनि बिजी भएर होला होइन, त्यही भएर पनि यो सिधाइदिउँ क्लाइम्याक्स, अनि त्यो सिधिहाल्छ। त्यसै म्युजिक भिडियो हाम्रो विकास सुवेदीको यो सुन न माया पनि गरिसक्यो, उहाँ अब एडिटिङ चल्दैछ। अनि फर्स्ट चाहिँ त्यही नै हो मेरो डेब्यु, मतलब म्युजिक भिडियो चाहिँ।
यो सेकेन्ड अनि मुभी।
सेकेन्ड चाहिँ हुन्छ, तर निक्लिन्छ चाहिँ कुन हो त्यो चाहिँ थाहा भएन। फर्स्टमा गरिरहेको छु, भइरहेछ।
अनि कस्तो रियाक्सनहरू कस्तो पाइरहनु भएको छ पछिल्लो दिनहरूमा? अब पहिला सुरुमा सोसियल मिडियाबाट चर्चा पाउनुभयो, त्यसपछि बुगी वुगीबाट चर्चा पाउनुभयो।
हजुर, रियाक्सन त्यही हो, अब सबैले अब फ्यानहरूले त अब एउटा हुन्छ नि, एउटा होप गरिरहेछ कहिले आउँछ, अब कहिले आउँछ भिडियो अब रबिनको भनेर एकदम प्रतीक्षा गरिरहेछ क्या। त्यही भएर पनि म पनि एक्साइटेड छु, अब यो सायद अब यो पनि एकदम उहाँहरूले एकदम मन पराइदिन्छ भनेर चाहिँ, अनि एकदम त्यो आशामा छु।
यो गीतमै होइन फकाउने सिन छ, एउटा सानो इनाक्ट गर्छौँ, उहाँ हुनुहुन्छ होइन, तपाईँको बहिनी हुनुहुन्छ, के हुनुहुन्छ त्यहाँभित्र चाहिँ होइन, फकाउनु पऱ्यो उहाँलाई चाहिँ है, उहाँ रिसाउनु भएको छ, रिसा जस्तो गर्नु है, है नमाने जस्तो गर्नु है, तपाईँले फकाउनु पऱ्यो केही भनेर।
प्रिय बहिनी, तिमी एकचोटि हाँस, तिमी हाँस्यो भने भित्रको गिजा पनि देख्छ। प्रिय प्रिय बहिनी, ल रिसाएको तिमी नरिसाउ न, हेर त मेरो मुख हेर त।
सही हो, सही हो।
मुखले पनि हँसाउँछ, अरे भन्ने।
यो तपाईँले देख्नु भएको थियो उहाँको चाहिँ यस्तो इनाक्टहरू यहाँ देख्नु भएको थिएन?
उहाँ लोडिङमा हुनुहुन्थ्यो। होइन होइन
रिसाएको मान्छे होइन, अभियसली यस्तो खालको क्यारिकेचरहरू, यस्तो खालको चाहिँ एक्सप्रेसनहरूले त जति नै रिसाएको मान्छेलाई पनि हो
खुसी बनायो भाइले चाहिँ पक्कै पनि भोलि पर्सि उहाँ आफ्नो बुहारीलाई भनौँ न रिसाउन एकछिन पनि पक्कै पनि दिनुहुन्न होला है। यो खालको चाहिँ उसले गर्दाखेरि चाहिँ भाइले त हँसाएको हँसाएको गर्ने होला है।
बुहारी भन्नु कहाँ छ भगवान्, झारिदिनु न हौ।
त्यतातिर हुनुहुन्छ होला।
आइया टेन्सन।
यो ठाउँमा त पर्टिकुलरली भइयो होइन, हामी नै ग्रुप छौँ, अरू ठाउँहरूमा हुन सक्नुहुन्छ किनभने यो एरिया ठन्डै छ। यो सकेपछि घुम्न के अरे खोज्न जाने हो कि
होइन, पहिला चाहिँ अब यहाँ पार्वतीलाई खोजौँ होइन, पार्वतीलाई त पहिला सुरु खोजौँ, त्यसपछिको छँदैछ।
यहीँ पनि हराउनु भएको छ, अरू पार्वतीहरू आउँदै गर्छन्, फकाउँदै गरौँला है।
हजुर,
ल बिजी हुनुहुन्छ, यो बिजी लाइफलाई चाहिँ अझै कन्टिन्यू गर्नु होला र तपाईँको गीत पनि उत्कृष्ट बनोस्, त्यसको लागि शुभकामना। र बहिनीको यो एक्टिङ उसमा पनि रुचाइयोस् है त सम्पूर्णलाई चाहिँ पहिलो म्युजिक भिडियो अझ। Thank you so much सबैजनालाई।
thank you so much मजाको टिभीलाई पनि।
मजाको टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई केही दिनमा अब आउँदैछ,
केही दिन वेट गर्नुहोस् र हजुरले आशा छ कि हजुरले यो भिडियो चाहिँ एकदम मन पराइदिनुहुन्छ।
मन पराइदिनुहुन्छ त्यही भन्न चाहन्छु हामी।
हुन्छ, thank you, धन्यवाद।
धन्यवाद।
काममा फोकस छैन हैन, ल्याङ ल्याङ मात्र
अलिकति अगाडि आउँछ।
हामी ब्याग जाने हो,
हजुर, होइन, त्यहाँ ठिक छ, सिमेन्ट त ठिक छ।
यता आउने हो।
पन्छे बाजा बजाउला।
के हो यो कस्दैन त।
यो खुट्टा यो
त्यतिकै छोड्ने त।
घुमेर दुईजना यता जान्छ।
सोधेको नि होइन।
यहाँबाट
यो के भइरहेको छ कुरो बुझिरहेको छैन। सरसाउन निक्लेर भागिने गरी नाच्नु पर्यो होइन हजुर? हात यसो गर्दाखेरि चुन्डिएर जाओ, त्यो किसिमको इनर्जी चाहियो भने त एउटा।
अनि हात खोज्नु जाने
बरु पाङ्रो साटियो।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।